Hello, welcome everyone to my YouTube channel. तपाईहरु सबैलाई विपना नोप्चे गुरुङ युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै हुँ। अहिले फेरि हामीले घरमा खानको लागि सेलरोटी बनाउँदैछौँ। यहाँ चाहिँ भाउजू हुनुहुन्छ। भाउजूले सेलरोटी घोल बनाएर सेलरोटी हाल्न लाउनु भएको छ। यहाँ फेरि मेरो बोही हुनुहुन्छ।
पकाएर खाएर देखाउँछ।
यो फेरि हामीले सुजी, आटा अनि मैदाको, सुजी, आटा, मैदा अनि चिनी, पानी राखेर के, अनि हल्का घिउ पनि राखेको छौँ यसमा। अनि हामीले घोल बनाएको छौँ। एक देप्ची जति छ।
अलिकति हामीले बनाइ पनि सकेका छौँ।
अलिकति हामीले बनाएर यहाँ राखिसकेको छौँ।
भयो बजै। चुहाउन हुन्न रे भन्छन्। अरूलाई त थाहा भएन, हाम्रो आमाले भनेको चुहाउन हुँदैन रे कि, चुहाइ चुहाइ बनाउनु हुँदैन रे चुल्हा भौरी।
के उता हिसाब पुगेन?
हिजै पुगेको थिएन हिसाब गर्दा।
उहाँको बाजेलाई हो नपुगेको?
सब हामीलाई, जोसनालाई पत्ताको पैसै आएन लाखाको। अरू सबैलाई भयो।
हजुर।
त्यहाँ एकजनालाई नपुगेको 7 दिनका हामीले गराउनु।
यहाँ हामीले यदि यो बनाउँदाखेरि पानी अलिक कम भएछ भने, यो धेरै बाक्लो भयो भने हामीले मिक्स गर्नको लागि भनेर यहाँ थपुवा पानी राखेको छौँ। यो पनि पानी यहाँ राखेको छौँ, दुई बोतल राखेको छौँ। कोही खानलाई, कोही यो घोलमा
पाक्दैन नि फेरि।
पानी कम छ भने हामीले थप्नको लागि राखेको हो।
डढिसक्यो।
भाउजूले
ए, म त दाउरामा पनि। यो पमिला।
देख्नुभयो, रूपा गाहाले हालेको रोटी मजाले फुलिन्छ।
अझै अझै मुछ्दै गर।
जति मुछ्यो त्यति राम्रो हुन्छ है यो सेलरोटी। हामीले जति राख्यो।
मैले कुवेतमा सेलरोटी बनाउँदाखेरि अन्डा, आलु अनि मै के अरे चामलको आँटा हालेर बनाएको, चिनी। पहिला पकौडा खाने भनेको थिएँ, त्यसपछि गिलो भयो कि बेसरी।
हजुर।
मेरो पालो आँटा हालेर गिलै बनाएँ, अन्डा हालिदिएको झन् गिलो भयो। ले, यसै नहुने, उसै नहुने, लास्टमा चटनी बनायौँ। चटनी फेरि यस्तै कि मोमोमा खाने जस्तो चटनी बनाएर।
हजुर।
अनि सेलरोटी बनाएको त यति नरम भएको, नरम पनि नरम, खाँदा पनि स्वाद अलग्गै आएको कि अन्डा हालेको भएर होला। अन्डा, आलु, चामलको आँटा। मेरो मिक्सचर थियो नि त उहाँ अलग्गै।
हजुर।
अनि एकदम राम्रो पिस थियो कि।
कुवेतमा कतिजना साथी हुनुहुन्थ्यो नि तपाईँहरू रुममा?
हामी चारजना।
ए, चारजना।
छन त पाँचजना थियौँ।
हजुर।
तर एउटा चाहिँ आफ्नो साइडको रुममा भन्नाले ठाउँ माथि नभएको भएर तलै सुत्न पर्थ्यो कि।
हाम्रो बोहीले फेरि मिलाउँदै हुनुहुन्छ सेलरोटी, मिलाउने निकाल्ने गर्नुभयो।
बजे बस्नु रे। नानी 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 यहाँ आऊ त।
अझै फिट्नु है,
अझै फिट्नु रे भाउजू।
गर्मी त बेसरी गर्मी भइसक्यो।
यो आगोको छेउमा बसेर हो कि यस्तो भएको।
बराबरी
जाऊ बोहीलाई पिर्का ल्याइदेऊ त त्यहाँबाट,
नानी पिर्का लिएर आइदेऊ
पर्दैन के पिर्का यहाँ
नानी।
पिर्का लिएर आइदेऊ त। ऊ त्यहाँ भाँडा धुनु भयो।
पिर्का ल्याउने उता जान
उतापट्ट
नै नखाने,
ल्याएर भात बस्ने हो।
गाह्रो भयो कि यता यता पछाडि
नले नले नानी नले पिर्का। यहाँ बसेर उ गर्ने उपाय हुन्न। यहाँ आगोको जुवालोले
हुन त हो।
सकिन्न कि बस्नै सकिन्न यस्तो गर्मी।
यहाँ आगोको अगाडि बस्नलाई कहाँ सकिन्छ?
हजुर अहिले
पर्दैन के पर्दैन।
सपना नुहाइछ कि त्यहाँनिर
अचेल मेरो हातले मिल्दैन कि, त्यही भएर म सेलरोटी पोल्न तङ्सिन्न कि। मैले पहिला पहिला कति उति फेरि पाखा पाहुना आए।
बजाइको त्यसो भए मलाई सरे रहेछ। उहाँ पनि मैले के अरे हप्तामा दुई फेरा एक फेरा खान्थेँ हामीले।
सेलरोटी।
कहिले त्यो दिदीले पोल्ने, कहिले मैले पोल्ने, कहिले फेरि ऊ बनाउने के मासु बनाउने, मासुको ग्रेभी अनि पुरी बनाउने खाने गर्थ्यौँ के।
हजुर।
यो रोटी त भर्खरै पाहुना आयो भने भर्खरै उ गरेर पिठो उ गरेर घसाक घुसुक पारेर सुइसी झाँटा पिसेर, अहिले झाँटा पिस्नु पर्थ्यो, पिठो ओखली खोजेर कुट्नु पर्थ्यो। यहाँबाट घसाक घुसुक यसरी पिठो किन्न पाइन्थेन, यता खासै राख्दैन, यहाँ पो सबै कुरा राख्छ नि त।
पहिला राख्थेनन् कि यहाँ नै।
हुन्थेन, अचेल राख्छन्।
दुकानमा अहिले सब राख्नुहुन्छ कि अङ्कलहरूले नि?
मैले रोटी मगाउने भनेको थिएँ, मगाएर रोटी मगाएर के गर्ने, 100 रुपियाँको कति पो आउँछ र, घर बनाए त अलि
हजुर।
यो भएपछि कपडा लाउने अनि जाने हो।
हुन्छ भनेर त्यहाँबाट मैले दोकानतिर लिन
कपडा लाउने अनि जाने।
वाउ, खतरा तरिका भयो।
आएँ।
दामी भयो क्या यो रोटी, सेलरोटी।
आज त मेरो भाइ पनि रमाउनी भयो।
मम्मी सबै राम्रो भएछ है।
धेरै पछि सेलरोटी खाने भाइ भन्दै
मम्मी सबै छुँदाखेरि टाँसिने जस्तो छ।
अझै फिट्दै गर, बराबरी छोडिदेऊ।
कि मम्मी पिठाइ वर्षाले
त्यही भएर दोकानतिर गएर पिठो ल्याएको। घरमा
पर्दैन त।
भाइको
त्यही हिजो दिएको थियो 1000 रुपियाँ। त्यसैले चिसो ल्याउने, 2 बोतल चिसो, अहिले पिठो सोडा सबै ल्याउनलाई भएर त्यसैले अलिअलि पानी हालेर फिट्यो, थोरै थोरै पानी हालेर
हल्का पानी थप्नु के हजुर, बाक्लो भयो भने
अघि नै भनेको थिएँ,
यति ल भयो भयो भयो, हातमा बसेन कि पिँधमा साँप हुन्छ कि।
बाक्लो बस्छ, जम्छ। पिँधमा झन् बाक्लो जमेर बस्छ।
बस्न त पाउँदैन किनभने मैले चलाएको चलाइछु। के भयो?
पहिले चिनी थिएन, अस्ति 1 किलो चिनी ल्याएर राखेको थिएँ।
आधी किलो भयो। ए बा गयो सोध्दै नराम्रो भयो क्या।
कति राम्रो फुल्ने है।
सोडा धेरै भयो क्या हो हैन?
ए, के भयो?
सोडा धेरै भयो क्या हो, त्यस्तै लाग्यो मलाई त।
भाउजू, तपाईँले के के राख्नुभएको कम्प्लिट भन्नु न यसमा।
आँटा, मैदा के
हजुर।
मैदा र सुजी चामल
मैदा, सुजी अनि
हजुर।
त्यहाँबाट
चामलको पिठो मिक्स गरेर अनि चिनी पनि हालेँ होइन, चिनी पनि मिक्स गरेँ अनि पानी हालेर फिटेँ, 1 घन्टा जति फिटेँ अनि भिजाउन राखिदिएँ 1 घन्टा,
हजुर। हजुर। हजुर।
1 घन्टा
हजुर।
2 घन्टा भयो अनि बल्ल सुरु गरेको पोल्न।
15 मिनट पनि, 15 मिनट पनि पुगेन,
अनि पानी राख्नुभयो भाउजू।
1 घन्टा।
नभन्नु न, म चाहिँ फिटेको नि फिट्न त।
यो जति धेरै राख्यो त्यति राम्रो बन्छ है भाउजू। जति धेरै भिज्यो त्यति राम्रो हुन्छ कि।
सोडा पनि हालेको, सोडा पनि हालेको भएर यत्तिको भएको।
सोडा अनि हल्का घिउ पनि राख्नु भएको थियो है भाउजू।
काट्यो काट्यो,
कति राम्रो देखेको तपाईँको हातको मेहेन्दी देखाउनु त हजुर। कति राम्रो कसले लगाइदिएको नि, देखाउनु न।
यहाँ हाल्छु र के,
चुरा
मैले चुरा लगाउँदैन नि।
थाहा छ, थाहा छ, I know. लाउनु।
पोकाइ तुलाइ गरेर कपडा लगाएर झ्यापझुप हिँड्ने म त।
कति बजी जाने हो र हजुर तपाईँ?
यो भ्याए नचल्यो भने
जाँगर नचल्यो भने त्यस्तो हिँडिदिने।
मलाई एकचोटि माइतबाट आउँदाखेरि के अरे त्यो छ है हाफ जाँगे, त्यही जाँगे र टी सर्टमा आएको होइन, नानी त्यतिखेर थिएन कि, त्यतिखेर भएकै थिएन होइन। अनि जाँगे र टी सर्ट बोकेर जेब्रे झोला बोकेर आएको त यतातिरको त कहाँ गएर आएको भन्थे नि, माइत गएर आएको भनेको त नपत्ताको कि।
त्यो हुन्न नि त नि।
अङ्कल फेरि सेन्ट छर्किँदै यतै आउनुभयो।
ए दाल खाने आयो कान्छा,
हजुर बोल्नै पर्छ छ भन्ने छैन नि त, सेन्टले खतरा यहाँ बास्ना आउँछ। हजुर
भाउजूले हालिसक्नु भयो, कति चाँडो।
यहाँ कहाँ छ र मैले ल्याएको चार्ज नसकाऊ है, अब जाने हो। अनि यो पकाएर भ्याउँछु अनि जान्छु।
चार्जमा राख मोबाइल, सकेसम्म चार्जमा राख। चार्ज मोबाइल नचलाऊ, चार्जमा राखिदेऊ नानी, सुन्यौ?
लगेर चार्जमा
चार्जमा राख, तिमीलाई नै गाह्रो हुन्छ पछि, मोबाइल गेम खेल्न परेन तिमीले।
कहाँ पुग्यो भन्नाले हामी फल्ना ठाउँमा आयौँ भनेर फोन गर्नुपर्छ। मैले गर्न नजानेको
ओके,
पुगेपछि मात्रै खेल्ने हो।
फल्ना ठाउँमा आयौँ भनेर भन्नुपर्छ।
मम्मी, पहिला के के
म उहाँ पाहाडबाट हिँड्दाखेरि यहीँबाट फोन गर्न पठाउँछु।
6 वर्ष हुँदा लानु हुन्थ्यो, म चाहिँ सफा बसेको थिएँ।
मलाई फोन गरेको गरे गर है, म फल्ना ठाउँमा आएँ भन्छु भनेर।
कस्तो होइन, फोन गरेन भने त कोही पनि छैन झै लाग्ने के।
अँ त्यही त हो।
कति धेरैको फोन आउँदाखेरि आफूलाई त कति नरमाइलो लाग्दो रहेछ। काठमाडौँबाट कसले फोन गरेर मलाई एकचोटि तिनचोटि हो क्या मम्मीले गर्नुभएको।
मैले म्यासेज गरेको थिएँ तपाईँलाई,
मेसेन्जरमा, मेसेन्जर कहाँ चलाएको थिएँ त नि मैले।
मैले म्यासेज गरेको थिएँ, घर आएपछि ए वाइफाई टिपेपछि तपाईँले देख्नुभयो होला बल्ल मेरो म्यासेज। नम्बर फेर्नु भयो कि के थाहा नि मलाई,
त्यही हो नम्बर, कहाँ फेर्छु नि मैले नम्बर,
अनि त्यही भएर अनि
उही जमानाको नम्बर हो, 15-16 वर्ष भयो त्यो।
नगरेको मैले।
हाम्रो आमाले के अरे हाम्रो साइली दिदीले निकालेको सिम हो त्यो। साइली दिदीले कान्छीलाई, कान्छीले मलाई।
नाम चाहिँ साई दिदीकै नाममा भनेपछि है त्यो सिम।
ए कस्तो भयो अन्त,
दामी भयो दामी,
छुट्यो,
छुट्टियो छुट्टियो।
हल्का छुट्यो कि यो।
केही भएन।
ए एक बाटा त भयो, मैले अझ सानो बाटा हेर्दै थिएँ होइन।
हुन्छ, यो भोलि हुन्छ यसको। अझै छ आधी जति।
मैले पल्टाम, गाह्रो भयो दिनु, मैले पल्टाउँछु।
बिस्तारै पल्टाउँछ भने मैले हात बसाल्न जान्छु,
भात त बसाल्नु भयो होला है अङ्कलले।
बनाउनु होला नि मामाले।
नानी
दाउरा खोज्न जान
नानी नानी नि भागिन होला कि खेल जान उतातिर बाहिर निस्क्यो क्या?
अङ्कल जानुभएछ, अङ्कल जानुभयो भात बसाल्नु। लु अहिले चाहिँ छुट्याउनु।
कति दिन बसेर आउनुहुन्छ नि भाउजू गएपछि?
अम्बे अम्बे हो, छुट्यायो छुट्यायो।
भाउजू कति दिन बसेर आउनुहुन्छ?
म सोमबार आउने, भोलि पर्सि बस्ने, निको पर्सि आउने
ए
भनिछु।
के हुन्छ भन्न?
भन्नु सकिँदैन, समयको खेल, बाटो कच्चा छ।
माइत कुन ठाउँमा रे भाउजूको?
कौसोती नवलपरासी।
कौसुती। जाँदा कति टाइम लाग्छ भाउजू? कति टाइम लाग्छ यहाँबाट?
अब बाटो बिग्रेछ छैन भने त 3 घन्टामा पुऱ्याउँछ, बाटो बिग्रेछ भने चाहिँ 4-5 घन्टा लाग्छ।
4-5 घन्टा।
त्योभन्दा बढी धेरै बढी लाग्यो।
भाउजू किन बोलाएको रे नानीले?
बाजेलाई भात पकाउनु जानुभयो क्या, भयो छोटो पकाउनु।
जान छैन,
खाना पकाउनु भयो कि नै भनेर हेरेर आऊ भाँडा है
भयो जाऊ भन्नुभएको छ।
ए ल गिलो भयो बोझै धेरै
मामाले।
भयो भन्नु।
झन् फुलिन्छ,
चुहाइदियो नि, यता बाहिर त चुहेन, त्यही चुह्यो।
त्यो चढाउनलाई हुन्छ कि है। भर्खरै
हिजो जस्तै बरु आज हावा लाग्दिएको भए त नि हुन्थ्यो।
आगो उस गर्थ्यो नि फेरि।
नै के जाने बेलातिर के
ए जाने बेला भन्नु न, अहिले भन्दा त म त यो आगो फेरि फैलिन्थ्यो नि होइन नि?
कपडा लगाउँदा नि अलिकति उस हुन्थ्यो के, उछार हुन्थ्यो।
त्यो त हो।
मम्मी मम्मी, मैले त के गरेँ आउँदाखेरि कालो लाउँछु,
हजुर कहाँ कालो होइन, एउटै लगाएर जाने हो,
जहाँ फेरि के लाएर जाने हो नानी? ओ नानी
कपडा लगाएर जाने,
कपडा लगाएर जाने जामावाला।
आउँदाखेरि
अम्ब्रेलावाला भन न,
आउँदाखेरि के गरेँ,
आउँदाखेरि पनि त्यही लगाएर आउने
आउँदाखेरि अर्को
हुन्छ के।
एउटै लाउ,
बोक्दैन, आफ्नो कपडा आफै बोक्ने भए हो,
मम मेरो ब्यागमा हालिदिनु न त।
मम्मीलाई भाउ हुन्छ।
अट्दैन
यिनको नानीको नि ब्याग छ र?
अट्दैन होइन।
स्कुलको ब्याग हो?
म चाहिँ ब्याग
ए
मैले त जानिनँ।
गिलो भयो हजुर। साट्टै लिएर जानु।
अब नहालौँ है बोजू पानी,
यिनीहरूले कपाल के गर्छ र भाउजू? यिनीहरूले यसरी माग्ने
गएर सोध्नु न।
बोही, यिनीहरूले के गर्छ र यो छ नि कपालमा?
झन् फुलियो। खै के गर्छ के गर्छ अब हामीले सुनाउन्न।
मैले त थाहा पाएको थिएँ उसले गुडियामा बनाउँछ भन्ने सुनेको थिएँ।
भन।
गुडियामा भन्दा पनि हामीले नक्कली बाल लगाउँछ कि नै हो, त्यस्तोमा बनाउँछ क्या।
अँ ए नक्कली कपाल मैले कता भिडियोमा देखेको थिएँ कि त्यो कपालहरू सबै लट्टा परेकोलाई त्यसले मेसिनबाट घुमाएर के सिधा बनाएको थियो।
यहाँ ग्यासमा बनाएको भए यति छिटो हुन्थ्यो।
ग्यासमा त ढिलो हुन्थ्यो। अनि ग्यासमा ऊ पनि त नि हुप्प, यहाँ हामी खुल्लामा छौँ है, खुल्लामा अके हपक्क हुन्थ्यो,
होइन के हपक्क घाम पनि
उभिएर
हपक्क हुन्थ्यो ग्यासमा त।
यसो त बाउने
गर्मी छ,
मध्ये भात पकाउन त हुन्छ, माथि छँदाखेरि टक्रक्क साकुती मारेर बसेर रोटी पोल्दाखेरि पनि धम्म बसेर रोटी पोल्थेँ कराही बसालेर आगोमा। त्यही भएर यहाँ त्यो उभिएर बस्दाखेरि त्यो ग्यास जलाउने बित्तिकै मलाई औडा हुन्छ, चक्कर लाग्छ।
धेरै गर्मी भएर के टाउको
त्यही भएर
कतिवटा हुन्छ?
दुख्छ मेरो त।
एउटा मात्रै हुन्छ, दुईवटा हुन्न?
के के
दुईवटा हुन्थेन, एउटा मात्रै हुन्थ्यो।
औडा कस्तो एउटा औडा हुन्थ्यो बोईलाई, हो कि नै बोई?
एउटा मात्रै हुन्छ।
औडा भएर बोईलाई
हेर त सिसु गर्ने ठाउँ भएको।
उस हुन्छ के, पसिना बढी आउँछ
पिउमा चुयो धेरै।
Mummy
गर्मीमा।
नभन न,
टोक्न गएको गर्छ, टोक्न गएको।
mummy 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 mummy
को हो मम्मी भन्ने यहाँ?
mummy
एकछिनको लागि चिन्दैन भन्नु न हजुर। अहिले यो रोटी बनाउने बेलामा एकछिन चिन्दैन तिमीलाई नानी, अरू रोटी बनाए भएपछि मम्मी भन है।
भन्दिन, नभन न त्यहाँ गएको भनेर।
mummy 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 mummy
गर्मी भयो गर्मी।
mummy
छ्यामाले यहाँ के अरे घाम लागेको ठाउँमा बनाउँदैछन् भन्दै हुनुहुन्थ्यो।
mummy
हजुर
म एकछिन घर गएँ,
जाउ जाउ जाउ,
अहिले बोलाउनु।
जाना नि चिसो पानी ल्याउ त, यति मगमा हालेर ल्याऊ है।
नानी चिसो पानी ल्याऊ फ्रिजबाट
चिसो पानी
ए बोतल फ्रिजबाट अलि बन्द गर्ने, फेरि फोन बन्द हुन्न र यहाँ बन्द।
झिकेर। ए
त्यही भएर म निकाल्न जाँदा
गर्छ जाने
बोईको पसिना है कति धेरै हो नि त, बोईको पसिना,
बन्द। बोईको पसिना देखा सबैलाई,
हामीलाई त आएन,
बोई
हामीलाई त चुइएखा मात्रै पानी
पसिना आएको छ।
भयो। बोजै
पाक्न त देऊ, नपाक्न
आँखै लोला लोला भए मेरा रोटी गोला।
अनि अझै एउटा जाओस् भाउजू, अझै एउटा जाओस्, यस्तो चिज आउँछ भने
अहिले है के
भन्नु न, भन्नु सुनौँ हामीले पनि।
त्यत्रो देखाएर भइहाल्यो नि।
मैले मात्रै गोवा भनेर भएन, सबैले साथ दिनु।
भन्नु, मैले सुन्छु, तपाईँले भन्ने बोई र मैले सुन्ने है बोई।
अघि मैले के गीत गाएको थिएँ कुनै बिर्सेँ।
गाउनु न त,
छुट्यो फेरि,
यस्तो बनायो पोल्ला पोल्ला हावा पस्यो।
गाउनु न त, हामी सुनिहाल्छौँ।
यो मुर्दाको कमिलाले पनि त
दुईटाको गयो, दुईटा त्यस्तै भयो। ओ
यो दाउराको कमिला जति मलाई टोक्न गएको
दुई दिनदेखि रोटी पोल्न थियो।
अनि अनि
ए दुई दिनदेखि रोटी पोल्न मन लाग्थ्यो, मौका नपाएर यो मन चञ्चल थियो।
अनि
गयो जोबाना कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना।
अनि दामी भयो, दामी तपाईँको गीत। अनि अर्को पनि जाओस्,
आफूले भन्नुहोस् न।
मलाई आउँदैन।
रोटी पनि बिग्रियो किन हो, रोटी पनि बिग्रियो किन हो, मैले नजानेर पो भएको हो, गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा
दिपेन खोक्दैन खाने
हेलो
हेर्दै गयो जोबाना।
नानी एकचोटि हाँसिदेऊ त, तिम्रो स्माइल देखाइदेऊ।
हजुर हामीले नि खान्थ्यौँ कि छोरी पानी,
नानीको स्माइल नै काफी छ,
यसरी खप्याएछ।
कत्रो हाँस्छु नि। नाक खुम्चाइदेऊ नानी एकचोटि।
तर राम्रो भयो नि बज्यू।
ल हट, अब हामी हाम्रो खिच्नुपर्छ।
राम्रो हुनलाई त किनेर ल्याएको मिलाएर।
मम्मी, चिसो पानी ल्याइदिउँ, चिसो पानी ल्याइदिउँ,
ए चल्छ कि कुन यो भिआइपीहरूलाई दिन जाने हो। हजुर
पानी ल्याइदिउँ।
सानो बोतल छ भने सानो बोतल लिएर आऊ न।
सानो बोतल लिएर आऊ।
हजुर
ल्याउनु
यही त रहेछ,
कति चाँडो ल्याएको त नि नानी, कहाँनिर रहेछ?
बाहिर राखेको।
बजेस झिकिसकेको थिएँ नि।
नै फ्रिजबाट ल्याएको।
Oh my God. उसो हुन्छ क्या, दाँत कमजोर हुन्छ, धेरै चिसो खानुहुन्न।
म खान्छु।
चिसो बेसरी देखाउ नानी, बेसरी चिसो।
यसमा हल्का तातो पानी के अरे, हल्का त्यो नर्मल पानी मिसाउनु पर्ने हुन्छ कि यसमा
उतै पानी मिसाउ न,
नर्मल पानी मिसाउनु पर्ने हुन्छ। अँ यही मिसाइ नि भयो,
मिसाउ।
मिक्स गर त। यिनको त दाँत किराले नै खाएर रहेछ है।
ए चारैतिर
मामा घर बाहिर निकाल्ने हो।
यी गर त नानी। ए रहेछ रहेछ। जोस्ना दिदीले जस्तो तिमीले पनि उखालिदिने है।
यता यता उता उता
घर बाहिर निकाल्ने।
उखाल्ने
ग्यासमै पोल्छु भनेर नाक
मम्मी,
म त के भन्न लाउनु भयो भनेको।
फुलाएको थियो, नाक फुलाउँदै थिएँ
म तिम्रै हो।
कसले भयो?
मैले, नाक फुलाएको।
भाउजूले हो यस्तो नाक फुल्लाएको है।
होइन हौ, फुलाएको त झ्याउ लागेर के आगो बाल्न। एउटा साथी भइदिए पनि बोल्न पनि हुन्छ,
मम्मी,
म आइदिन्थेँ नि,
सजिलो पनि हुन्छ के।
म हुन्छु नि फेरि साथी,
हजुर, म मोबाइल समाउने मात्रै काम हो हजुर।
बोल्छु है म नि।
आज गएनौ,
बोलेर हुँदैन नि त, यहाँ निकाल्न पर्यो।
झिक्न पर्यो, मिलाइदिन पर्यो।
आज नगएको
बोइ नभएको मैले गरिदिन्थेँ, मलाई नि आउँछ यो सब कुछ
पहिला बनाएर देखाउनु अनि बल्ल आउँछ भन्नु।
नत्र आउँछ के गर्ने?
मुसो लु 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 लु, पानी पानी।
अचार बनाउन आउँछ अचार।
आउँछ। कुन अचार भन?
मलाई त बनाउन आउँदैन, मलाई विचार गर्न मात्रै आउँछ। यहाँ
चिसो नर्मल पानी मिसायो भन नि। अझै चिसो हो, अझै चिसो हो।
सक्दैन निकाल्न।
यसलाई नि मिसाउन नि, त्यो मम्मीको दाँत कमजोर हुन्छ अहिले।
म यो सबै भ्याइदिन्छु, म सबै भ्याइदिन्छु अनि फेरि भोजो जान्छु।
भयो छोड्यो, नमिसो। चिया भन्दा नि कम छैन यो चिसो पानी, होइन? चिया जस्तै खानु परेछ।
जस्तै खानु पऱ्यो।
धेरै चिसो भएर।
ओ बेबी, के गरेको त चिसो पानी?
ओ बेबी,
तल के ल्याएको छ?
चिसो लाग्छ र के भन्छ?
पाक्यो कि पाकेन होला,
तल के ल्याएको छ?
ए पाक्यो,
के ल्याएको छ? केही ल्याएन।
तल हेर्नु त।
पातलो भयो क्या हो बस।
के छ र चिसो?
होइन, त्यही कपाल छ।
पातोलाई त फुलिन्छ कि रोटी त
कसले ल्याएको?
ऊ त्यता
ए तल कसो त तपाईँ
पातलो झन्
छ
कपाल हजुरको?
सोथोर सोथोर हुन्छ।
हजुर हजुर,
पातलो हाल्नु मिल्यो भने त पातलो फुलिन्छ।
म गएँ मम्मी।
यसको ढक्कन खै त भाउजू?
मम्मी सिँगो।
यो पानी पोखिला र फेरि
जति पातलो भयो उति हुन्छ। यो मुर्दा कमिला फेरि कहाँ कहाँ पुग्छ हो टोक्नु पनि।
एकछिनमा खान मिल्छ
अलिकति रह्यो होइन तेल, के भयो?
रहन्न अहिले मैले उहाँ भएको उसलाई पोल्छु र यो पनि खानु
केलाई? रोटी आटालाई
मैदा छ मैदा कताकुचुक पार्छु र बेचेर त्यहाँ राखेपछि यता छ्याप उता छ्याप हुन्छ। कागजमा लेखेर लेखेर
कुरकुरी बनाएर खायो हुन्थ्यो।
यो तेलमा।
एक पाउ मासु लिएर आउनु, ग्रेभी बनाउनु आमा छोराले मजाले, होइन?
हिमा पऱ्यो नि एक पाउ मासु ल्याउन।
पुरी बनाउनु दिउँला नि मैले चाहिँ।
भाउजू धुवा क्या मजाले तपाईँतिर आहा, किन होला त्यस्तो?
मलाई
हामीतिर आएको छैन, म बोही यतै छौँ, खै हामीतिर आएन, तपाईँतिर मात्र आहा।
हावा आएछ नि त त्यताबाट। मैसँग रिसाएको।
ए रोटी यति भइसक्यो, हामीले हेर्दा हेर्दै रोटी यति पोलिसक्यौँ।
है फर्काऊ है,
म फर्क
खै विपनाले फर्काउने हो कि विपनाले फर्काउने हो? रोटी फर्काउनुहुन्छ।
रोटी ठड्काउने होइन, फर्काउने हो। यसलाई फर्काउने भन्छन्,
फर्काएर पनि उ गर्नुपर्छ नि त्यो। अर्काले फर्काएको र अर्काले उ गरेको मात्रै गरेर हुन्न, आफूले पनि देखाउनु पर्छ।
मिलाउनु पर्छ नि।
अहिले पोलेको पनि देखाउनु पर्छ।
नेक्स्ट टाइम है।
तर अलि मोबाइल चाहिँ अलि पर राख्नु होला है, किनभने तातोले मोबाइल पड्किन सक्छ।
ए होइन, thank you है भनिदिएकोमा।
ल्याउन म फर्काउँछु।
मैले फर्काइरहेको छु कि अझ एकचोटि फर्काउनुपर्छ हजुर। लास्टै हट भयो नि, यो मोबाइल फुट्छ।
पड्किन्छ, फुट्छ होइन, पड्किन्छ।
डर लाग्यो पो मलाई त।
त्यही भएर मोबाइल धेरै हेऱ्यो भने पनि, मोबाइल तात्यो भने डराउनु।
मोबाइल ओभर चार्ज नि गर्नुहुन्न है।
खै त्यो यता फर्काउनु त त्यो डन्डा।
एउटा केटीले, खै म अझ ठिक छु
ल छिटो पल्टाउनु कि डर नलाग्यो।
एउटा केटीले मोबाइलको पछाडि के धेरै सामान राखेको थियो अरे कि, त्यो कार्डहरू अनि त्यो।
पल्टाइदिनु, पल्टाउनु के,
अनि सुन्नु न, मैले उमा देखेको कि भिडियोमा देखेको,
आगो ठुस्नु
एउटा केटीले यो मोबाइलमा के धेरै त्यो कार्डहरू राखेको अरे, अनि पैसा पनि राखेको थियो अरे। अनि मैले भिडियो देखेको, फेक हो कि रियल हो थाहा भएन, तर देखेँ कि हो। अनि फेरि उसके राति राम्रै सुतेको मान्छे साथीहरूसँग, बिहान आउँदा त बितेको कि त्यो केटी,
भयो, निकाल्नु।
बितेको कि त्यो केटी। तपाईँहरूले कहिले पनि यसरी राख्नु नराख्नु होला भन्थ्यो कि अरे, फेक हो कि रियल हो
होइन होला, त्यो उस होला, त्यसको अब त्यति नै लेखेको होला नि त।
त्यो केटीको? लेखेको नि हुन्छ कि मान्छेलाई है, त्यो त बहाना हो नि त्यसलाई त।
एउटा न्यु भयो। कति दियो, कति दियो दियो।
कसले
ओ पल्टाइदिउँ।
कसले भाउजू? कुन गुरुङ नि हो र? कुन गुरुङ नि हो र बोइ? ए के अरे भाउजू,
के भयो, फर्काइदिनु।
के को लागि
अस्ति बोरा सिलाइदिनु भएको थियो,
हाम्रो बोइले? मम्मी
सिलाइदिनु
टिप्न जाने हो र आज सुकेकै छैन कि पत्ता छ्या यस्तो छ।
आज नजानु के?
के सुकेकै छैन, बरु भोलि अब आज सुक्छ, भोलि आज खङ्ग्राङ खुङ्ग्राङ अनि भोलि बल्ल ठिक हुन्छ। ए जाने होइन, अब कसले सिलाउँछ लगेर नि। तिनीहरूको त उहाँ बाफेर त्यस्तो छ नि, एन्जिलाको मम्मीको भिजाएर पानी चुहाउँदै लग भनेको।
मम्मी यता हेर्नु।
भ्याइयो त अनि सुक्न पर्यो नि, पानी तरतरी चुहाएर उहाँ उठाइथिए भन्थे, अनि अब त्यो ल्याएर फेरि फुट्यो, खापिन्छ त्यहीँ।
ए भयो के, निकाल्नु।
अनि
ओहो हाई मम्मी, मम्मी आफ्नो धुनमा हन्।
के त्यही भएर अनि
खै भाउजू भाउजू भाउजू, मेरो काम नछोड्नु, मेरो काम हो यो।
एन्जेलाको मम्मी, सबै एन्जेलाको मम्मीले लानु नि त्यत्रो।
ए भाउजू छोड्नु छोड्नु, मैले गर्ने यो काम।
कहाँको अनि यहाँ घरमा त्यत्रो छ, अनि मेरो अझै फुट्नै छ त्यहाँ अझै। ए साउनीले नटिप्न भनेको कि आज, अनि त्यही भएर जाँडोलाई नटिप्न भनेको छु मैले। आज त्यो हिजो अस्तिको त्यो पत्ता सबै सुकेर खङ्ग्रङ्गै हुन्छ, अनि जम्मै उठाएर अनि राख्छन्, त्यसपछि बल्ल अब फुट्ने मौसम हेरेर भने क्या।
ल भयो,
त्यसै गर्छन् तिनी। अब तिनको त्यहीँ बाफेर उहाँ कराउँथे उहाँ म्यामले। खालि गिटी मात्रै छ यहाँ फेरि
घुमाउनु न रोटीलाई। ए त्यहाँ बिचमा नघुम्नु न, गयो।
सोडा हालेको।
सोडा हाल्नुको
झोसिदिनु त बिचमा। फेरि यही पनि यति बनाउन नै सकेनन् भन्नु होला बोजू।
हुन्छ नि त नि, हामी राम्रोसँग बनाऊ भनेर छोडिदिएका नै।
यो बोजूले फाल्दै जानुभएको थियो, अब टाँसिन्छ।
अब कति जति बन्छ भाउजू बाँकी सेलरोटी?
हुन्छ मलाई थाहा
खै देखाउनु त एकचोटि भाउजू। भाउजू यति हो यसको, अब कति बन्छ है सेलरोटी? यति हो, अब यसको सेलरोटी कति बन्छ है हेरौँ। यो लास्ट हो, अब कति दुई तिनवटा बन्छ है भाउजू।
मैतिर आयो।
के तपाईँतिर आयो हावाले गर्दा हो कि?
आगो बले पो आफूले आगो फुकिदिनु भयो।
डर लाग्ने।
साह्रो गर्मी भएको।
घाम नि चर्क्यो क्या अहिले त है। लास्ट लास्टमा भ्याइन्छ अब। लास्ट लास्टमा भ्याइन्छ अब।
भ्याइयो।
भ्याइयो भने हुन्छ अलिकता।
दुईवटा हुन्छ।
दुईवटा हुन्छ।
खै दुईवटा कि दुईवटा हुन्छ।
अझ एउटा हाल त्यहाँबाट रहेको पिठोमा मैले हलाइदिनु पर्छ।
ए।
के बनाउने हो र बोही अब तपाईँले?
त्यसैमा हालौँ, अझै एउटा त हालौँ, त्यहाँ पाक्नु लागेको रहेछ।
बोही तपाईँले यो ल्याउनु भएको यो के गर्ने हो र यसले? बनाउने हो।
अब के के हुन्छ नि यहाँ मुखिया मुखिया अब जो बनाएको अब उ गरिसक्यौ, अब यसलाई के गरौँ पर्यो?
तेलमा कहिले ढेँडो बन्दैन।
रोटी बनाउने हो, रोटी। रोटी बनाउने है बोही?
रोटी डम्फे रोटी
रोटी बनाउने।
My God, सेलरोटी देखेर
गयो।
कतिखेर।
दाल साल खनिएर भात बसाल्यो होला भनेको कता गयो?
मामा।
आफू त कपडा लगाइन्।
पैसा बुझ्यो, नाफा पल्टाउने गराउने गर्छ, पैसा पनि दिएन भने होला, कता दिनु?
त्यहीबाट मेरो तर्फबाट 100 रुपियाँ, सानछेमाको 100 रुपियाँ, सानछेमाले दिने रे, जोसनाले 100 रुपियाँ, ठुलछेमाले 100 रुपियाँ। मेरो तर्फबाट हजुरले दिनु
मैले त अब यो सामान ल्याएँ, अब जति फर्किएको छ हिजो ऊ ल्याएर कति फर्किएको छ।
100 रुपियाँ। एकैचोटि दिने होइन कि, छुट्टी खाना छुट्टी खाना भन्दै 50 रुपियाँ 20 रुपियाँ दिँदै दिँदै राख्ने। अब पाएपछि अङ्कलले फेरि
अस्ति नै सय सय रुपियाँ दिएको थियो एकैचोटि।
एकैचोटि दिँदा
एक दिन दुई दिनमा
दिने त हो,
जोसनाले दियो, एक दिन दुई दिनमा कान्छीले दियो, दुई तिन दिनमा नानीले दियो।
त्यसै गर्ने भइहाल्यो नि। 1 2 300 आयो मबाट 400। हजुरले दिए भएर पो हुन्छ कि।
मैले त सधैँ त दिइराख्नुपर्छ।
ल हाल्नु बज्यो, भयो भयो,
भयो।
अब सक्यो भने हुन्छ।
हात धुनु गएँ है।
यो लास्ट रोटी भयो भनेपछि यो लास्ट रोटी बनिसक्यो।
अँ बजै म हात धुन गएँ है। एउटा।
मैले वहाँ भात बसाल्ने भनेको हात धुनु पो गयो।
हजुर बोहीले फेरि अब यहाँ अर्को रोटी बनाउनको लागि रोटी त बनाउने है बोही तपाईँले?
रोटी नै बनाउने हो, अब के बनाउने हो र?
अर्को रोटी बनाउनको लागि यहाँ घोल बनाउँदै हुनुहुन्छ। यो लास्ट रोटी भयो होइन भनेपछि लास्ट रोटी भयो। सेलरोटी बनिसक्यो बोही। यो लास्ट सेलरोटी भयो। हाम्रो सेलरोटी रेडी भइसक्यो। हाम्रो सबै सेलरोटी रेडी भइसक्यो।
बजै हो।
लैजानु।
भित्र लिएर जाने।
लैजानु यसलाई।
थालीमा राख्नु।
चढाउ। चढाउने हो त त्यो बाङ्गो टिङ्गो भएको यो खुट्टीको एउटा चढाउ।
उहाँ भित्र राख्छु अहिले आमाले छुट्याइदिनु।
चढाउने लिएर जाऊ थालीमा, ऊ त्यो थालीमा हालेर।
थालमा लगेर चढाउनु भयो।
यो थाली चाहिन्छ कि के?
उ त्यो थालमा चढाइ नि भयो कि।
त्यही सेलरोटी जस्तै बनाउने हो।
भात बसालौँ भनेर।
सेलरोटी जस्तै बनाउने हो। उयो ल्याउनु त यसमा।
त्यही थालमाथि राख न।
हजुर, कति बज्यो? टाइम कति भयो?
घडी मैले लिएछु कि हजुरको मोबाइलमा छ?
मोबाइलमा छ के अरे, तर हेर्न मिलेन क्या अहिले। बोइ, कतिवटा सेलरोटी, यो रोटी बन्छ यसले? बोइ, कतिवटा जति रोटी बन्छ होला?
कतिवटा बन्छ, कतिवटा बन्छ, अब मुछ्दैछु, यहाँ गर्दैछु। कति बन्छ, कति बन्छ।
घाम चर्कियो कि अरूभन्दा नि।
अर्कोले यता यता ढल्किन्छ।
यो रुखले गर्दा मात्रै हो, नै भने।
त्यही रुख छ र त यहाँ बनाएको नि त।
यो रुखले गर्दा मात्रै हो, नै भने यहाँ बस्न सकिन्थेन। यो निमको रुखले गर्दा मात्रै हो।
त्यही होला नि। त्यो खना छैन नि क्या, एउटा मैले पोकामा लिएर आएको थिएँ खना भनेको।
डाबर च्यवनप्रासको डिब्बामा टिमुर मैले त्यही देखेको थिएँ, मैले त्यसैको युज गर्थेँ कि। कति बज्यो मम्मी?
ए, त्यो बाख्राहरूलाई त्यो ठोट्ने काटेर झुन्डाइदेऊ न। त्यो खोलमा बसेर बिचरा के खान्छ र नि, भोकै हुन्छ। म भ्यायो, दाउरा साउरा पनि भ्याइयो। मेरो हात नमिलेर, यो सिन्का भाँच्न नमिलेर हो, नभए भने मैले पनि धमाधम कुट्ने थिएँ। के गर्ने र? नफुक, नफुक, नफुक। यहाँ आफै जल्छ। यो फुक्ने होइन।
बोइले हालेको पहिलो सेलरोटी। कति बज्यो हजुर?
राम्रो हुन्छ कि नराम्रो हुन्छ?
राम्रो हुन्छ।
सेलरोटी।
बोइले हालेको सेलरोटी, पहिलो सेलरोटी यो हो।
बोइले पनि सेलरोटी हाल्दै हुनुहुन्छ। खै म बोइ, म चलाउँछु, मलाई दिनु कि।
मलाई नपोल्ने फेरि।
अँ, पोल्दैन।
फर्का छिटो अब, फर्का फर्का सुस्त।
हिसाब मिलेन जोस्ना।
निकाल। निकाल।
यो पहिलो सेलरोटी पनि बनिसक्यो।
खै यताले त्यो म त हेर्ने होइन, यता पनि है।
मलाई आउँछ यो हाल्नलाई, मैले उता हुँदाखेरि सब सिकिसकेको।
किन हो र?
त्यहाँ त्यो कार्टुन खोजिराखेको छ, त्यो तेल जति त्यो अर्को कार्टुनमा हालेर त्यहाँबाट त्यो कार्टुनमा लग्यो हुन्छ है। खाली कार्टुन छ है उहाँ।
यही पनि होला नि कार्टुन।
अगान्छे। ए यहाँ त।
किन?
ए यहाँ चिनी कम भएछ, यति चिनी थप्दे त।
चिनी कम भएर रोटी बिग्रिन्छ है।
अँ, चिनी कम भएर रोटी बिग्रिन्छ।
मिठो हुन्न कि?
ए नभए नभओस्, उब्रिन्न फालिन्न।
कति राम्रो भयो यो बोइ।
अरूको घरमा।
मुनु, तिमी आऊ त, तिमी गल्ती गर्दैछु।
घरतिर गएर भात बसालो, दाल पाकेको छ, त्यहाँबाट भात खाएर जाने। कार्टुनमा हाल्नै आँटेको छ, एकछिन सेलाउँछ।
यहाँ परेको आम्बे राम्रै भएछ त है। यति हालिदिउँ कि अझै
अलि हाल, मैले अलिकति ऊ पनि थप्नु,
भयो कि अझै धेरै गुलियो होला फेरि।
अझै यति हाल।
ल
जाऊ उसमा गएर आधा किलो ऊ ल्याउ त चामलको पिठो दोकानमा, आधा किलो 50को, 100 रुपियाँ किलो छ, 50को ल्याउ त।
कति भन्छ
यहाँ अलि डह्रो भएन, रोटी त बनेको छ, डह्रो भएन।
ओइ किरणको मम्मीलाई यता पठा त, पठाउ त।
ध्यानलाई छन् यतालाई छन् के
यता फेरि सबै लाफाहरू सुकाइएको हो।
यहाँ हो। खुट्टामा दबाई लगाए, दबाई लगाएर मलम लगाएर।
खान्छस्? चढायो होला के रे भयो, खान्छस्?
हजुर खानु अहिले नखाने, अलिक पछि खाने।
ल खा, तैँले खाने हो?
अब पछि खाने हो, खाने त अहिले खान्न।
ए बरु यो रूपा नि कहाँबाट आयो?
खै सेलरोटी उसमा प्याकमा हाल्नु भन्नु थियो।
रूपा कोही छैनन्?
हाम्रो यो आजको सेलरोटी बनाएको भिडियो यति नै। भोलि एकछिन वेट गर्नुहुन्छ, त्यसपछि फेरि सेलरोटी बनाउनुहुन्छ। मैले चाहिँ आफ्नो यो सेलरोटी बनाएको भिडियो यतिमै इन गर्छु।